के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ अनलाइन मार्फत भने नयाँ कक्षा यही फागुन 13 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको मार्फत आफ्नो घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ एकदम जिरो लेभलबाट, एकदम बेसिक लेभलबाट भने तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म वाट्सएपको थ्रुबाट नै तपाईहरुलाई उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन लिएर आएको छु। यहाँ एउटा नेपाली प्याराग्राफ छ जसलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ र तपाईहरुलाई थाहा नै छ कि मैले नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा जहिले पनि इङ्ग्लिस ग्रामरका विभिन्न रुलहरूलाई डिटेलमा एक एक गरी एक्सप्लेन गर्दै गर्दै सिकाउँछु। सो यदि तपाईहरु पनि यस्तै नेपाली प्याराग्राफलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न जान्ने बन्न चाहनुहुन्छ भने आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले यहाँबाट ट्रान्सलेसनको धेरै नै ट्रिक्सहरू सिक्न सक्नुहुनेछ। ओके, र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब म यसलाई सेन्टेन्सेसको फर्ममा टुक्र्याउँछु। ओके गाइज, अब मैले त्यो प्याराग्राफलाई चाहिँ सेन्टेन्सेसको फर्ममा लिएर आइसकेँ। अब हामी एक एक गरी यो सेन्टेन्सहरू ट्रान्सलेट गर्छौँ र सकेसम्म पहिला यो सेन्टेन्सहरूलाई आफै बनाउने कोसिस चाहिँ गर्नुहोला है, अनि त्यसपछि मिलेको छ वा छैन यहाँबाट थाहा पाउन सक्नुहुन्छ। अब यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, मेरो परिवारको आर्थिक स्थिति कमजोर छ। यो सेन्टेन्स हेर्नु त, यसमा कुनै पनि एक्सन छैन, कुनै पनि काम भएको छैन, त्यसैले यो हाम्रो के हो, सिम्पल सेन्टेन्स हो, सिम्पल सेन्टेन्स हो। र मेरो परिवारको आर्थिक स्थिति कमजोर छ, कमजोर भनेको विशेषता हो हैन। सो यो विशेषता जनाउनको लागि हामी जेनरली बी भर्ब युज गर्ने गर्छौँ है त। सो यो छ भनेपछि प्रेजेन्ट हुन्छ, त्यही भएर यसमा हाम्रो इजेमआरको प्रयोग हुन्छ। ओके, ल अब सबैभन्दा पहिला आउँछ सब्जेक्ट। अब के को बारेमा कुरा भएको छ भन्दा मेरो परिवारको आर्थिक स्थिति, यो हाम्रो सब्जेक्ट हुन्छ है त। मेरो परिवारको आर्थिक स्थितिको इङ्ग्लिस हुन्छ my family apostrophe S, my families, यो भनेको मेरो परिवारको। अब आर्थिक स्थिति फाइनेन्सियल सिचुएसन, यसलाई इकोनोमिक कन्डिसन पनि भन्न मिल्छ हैन। अब यसमा इज लाग्छ, इज, अब कमजोर भनेको weak, my family's financial situation is weak है त। यसलाई the financial situation of my family, of my family गरेर पनि गर्न सकिन्छ। ओके, अब यसलाई फाइनेन्सियल स्ट्याटस पनि भन्न मिल्छ, सिचुएसनलाई स्ट्याटस पनि भन्न मिल्छ, कन्डिसन पनि भन्न मिल्छ। विभिन्न शब्दहरू, मिल्ने शब्दहरू हामीले प्रयोग गर्न सक्छौँ। ओके, यो हाम्रो पहिलो सेन्टेन्स जसमा कुनै पनि काम भएको छैन, सिम्पल सेन्टेन्स बी भर्बको। ओके, दोस्रो सेन्टेन्स हेरौँ। बुवा प्राय बिरामी भइरहनुहुन्छ जसले गर्दा उहाँले कुनै काम गर्न र पैसा कमाउन सक्नुहुन्न। हेर्नु, हामी यस्तो सेन्टेन्सहरू डेली लाइफमा एकदम धेरै बोल्ने गर्छौँ हैन। अब बुवा प्राय बिरामी भइरहनुहुन्छ, अब भइरहनुहुन्छ कुनै पनि काम गरिरहने टाइपको सेन्स आयो। यसमा हाम्रो कुन स्ट्रक्चर लाग्छ? पहिला स्ट्रक्चरलाई पत्ता लगाउने कोसिस गर्नुहोस् है। यसमा लाग्छ हाम्रो किप प्लस भी4। अब बुवा प्राय बिरामी भइरहनुहुन्छ, सिम्पल प्रेजेन्ट टेन्स हो हैन, त्यही भएर यसमा भी1 भी5 को प्रयोग हुन्छ। अब बुवा यानि अब my father भने पनि हुन्छ, सिम्पली ड्याड भने पनि हुन्छ। ओके, ड्याड। अब प्राय भनेको अफन, ड्याड अफन, ड्याडमा भी5 लाग्छ, सो किप्स भयो, किप्स। अब बिरामी हुनु वा बिरामी पर्नुको इङ्ग्लिस हुन्छ फल इल। अब यो भी4 लाग्छ, त्यही भएर यसमा falling ill. Dad often keeps falling ill भनेको बुवा प्राय बिरामी भइरहनुहुन्छ। अब जसले गर्दा यो एउटा कन्जङ्सन हो, यसको इङ्ग्लिस हुन्छ ड्यु टु which. अब पछाडि फेरि अर्को सेन्टेन्स, उहाँले कुनै काम गर्न र पैसा कमाउन सक्नुहुन्न। सक्नुहुन्न भनेपछि यसलाई हामीले सिम्पल क्यानबाट बनाउन सक्छौँ अथवा is am are able टुबाट पनि हामी यसलाई बनाउन सक्छौँ। ओके, अहिले सिम्पली क्यानबाट बनाउँ। ड्यु टु which उहाँले भनेपछि he can't, उहाँले सक्नुहुन्न के गर्न भन्दा कुनै काम गर्न, he can't do any work र एन्ड पैसा कमाउन भनेपछि and earn money. Dad often keeps falling ill due to which he can't do any work and earn money. है त, क्यान भनेको मोडल भर्ब हो, उहाँले चाहिँ कुनै काम गर्न र पैसा कमाउन सक्नुहुन्न। सो यसरी भन्छ। ओके, सिम्पल प्रेजेन्ट टेन्समा किप प्लस भिफोर युज भइरहेछ है। यो ग्रामरको स्ट्रक्चर हो, ग्रामरको रुल हो यो। हामीले ग्रामरलाई बुझ्नुपर्छ अनि यस्तो सेन्टेन्सहरू बनाउन सकिन्छ। ओके, नेक्स्ट हेरौँ, अर्को छ, मम्मीले अरूको घरमा काम गरेर कमाएको पैसाले हामीले गुजारा चलाइरहेका छौँ। अब यो सेन्टेन्स हेर्नुहोस्, यो सेन्टेन्स जति लामो भए पनि यसको मेन सेन्टेन्स के हो भने हामीले गुजारा चलाइरहेका छौँ, यो हाम्रो मेन सेन्टेन्स हो। हामीले गुजारा चलाइरहेका छौँ, यो हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्स हो। पहिला यसलाई भनौँ है त। सो हामीले we subject, present कन्टिन्युसमा is MR लाग्छ, we are भयो होइन, we are. अब गुजारा चलाउनुको इङ्ग्लिस के हुन्छ? धेरै हुन्छ होइन। एउटा के हुन्छ भने अर्न अ लिभिङ। गुजारा चलाउनुलाई इङ्ग्लिसमा के भन्छ? Earn a living. यसलाई हामी के गर्छौँ अब? We are earning. अब अर्निङ our living, we भनेपछि our living हुन्छ, आफ्नो गुजारा चलाइरहेका छौँ। We are earning our living, we are making our living, धेरै तरिकाले भन्नु सकिन्छ। We are earning our livelihood पनि हुन्छ। हामीले गुजारा चलाइरहेका छौँ है त। अब केले भन्दा मम्मीले अरूको घरमा काम गरेर कमाएको पैसाले, भनेपछि यो पैसाले यानि त्यो पैसाको प्रयोग गरेर भन्न खोजेको के। सो यस्तोमा यो ले भन्नको लागि हामी इङ्ग्लिसमा विथ युज गर्छौँ। विथ the money भनेको पैसाले है। हामीले गुजारा चलाइरहेका छौँ यो पैसाले। अब कुन पैसा भन्दा जुन चाहिँ त्यो पैसाले जुन मम्मीले अरूको घरमा काम गरेर कमाउनुहुन्छ। अब हेर्नु, यो मम्मीले अरूको घरमा काम गरेर कमाएको हेरेर यसको इङ्ग्लिस बन्दैन के, यसलाई हामीले अलिकति स्ट्रक्चर पत्ता लगाउन सक्नुपर्छ है। भनेको त्यो पैसाले विथ the money जुन, अब यहाँनिर जुन आउँछ, जुन भनेको विच, जुन चाहिँ मम्मीले अरूको घरमा काम गरेर कमाउनुहुन्छ। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो। यो सेन्टेन्स सिम्पल प्रेजेन्टमा बन्छ। सिम्पल प्रेजेन्ट भनेको V1 V5बाट बन्छ है। ल, with the money which mom earns, mom भनेको सिङ्गुलर सब्जेक्ट हो, त्यही भएर यसमा के लाग्छ? V5 लाग्छ। Which मम अर्न्स, अब जुन मम्मीले कमाउनुहुन्छ कसरी भन्दा अरूको घरमा काम गरेर, कसरी भन्दा बाई प्लस V4 लाग्छ यसमा, बाई वर्किङ, बाई वर्किङ इन अरूको घरमा भनेको इन अदर्स हाउसेस भने पनि भयो, अथवा अदर पिपल्स हाउसेस भने पनि हुन्छ है त। In others houses. We are earning our living with the money which mom earns by working in others houses. अब ग्रामरमा छ नि, यो व्हिचले चाहिँ यो मनी पैसालाई जनाउँछ र यो पैसा चाहिँ यसमा अब्जेक्ट हो क्या। अर्न भनेको त भब हो, अनि के कमाउने भन्दा पैसा हो। अब्जेक्टलाई यो व्हिचले जनाउने भएको कारणले यो व्हिचलाई यहाँ नलेख्न पनि मिल्छ र अहिले प्रायः त नेटिभहरूले पनि युज गर्दैनन् र एडभान्स इङ्ग्लिसमा यो व्हिचलाई प्रयोग गरिँदैन। We are earning our living with the money mom earns by working in others houses. अब यो सेन्टेन्स अलि एडभान्स छ है, यसलाई बनाउनको लागि तपाईँले धेरै कुराहरू सिकेको हुनुपर्छ। मैले यत्तिकै यसो भनिदिएर तपाईँले यो सेन्टेन्स मजाले बनाउन सकिहाल्ने हुँदैन, तर ट्रान्सलेसन हेर्दाखेरि यस्तो यस्तो हुँदो रहेछ भन्ने तपाईँलाई आइडिया हुन्छ। तर सबैभन्दा ठुलो कुरा त ग्रामरै सिक्नुपर्छ। ओके, ल अर्को हेरौँ। हेर्नु त यसमा कति दामी स्ट्रक्चर आइरहेछ, बाई प्लस V4 पनि आइरहेछ, are earning present continuous tense पनि आइरहेछ, अनि यो विथ the money which भन्ने छ नि, ल हेर्नु WH word पनि युज भइरहेछ। कसरी युज भइरहेछ बुझ्नु पऱ्यो यसलाई है त। तर आजकल मम्मी पनि गाह्रो काम गर्न नसक्ने हुनुभएको छ। तर बट आजकल this days अथवा now days पनि हुन्छ। अब मम्मी पनि गाह्रो काम गर्न नसक्ने हुनुभएको छ भनेको गाह्रो काम गर्न असमर्थ हुनुभएको छ भने क्या, असमर्थ हुनुभएको छ भनेको असमर्थ भइसक्नु भयो, पर्फेक्ट। यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हो र यसमा हाम्रो कुन स्ट्रक्चर युज हुन्छ भने कुनै पनि काम गर्न समर्थ असमर्थ भनेपछि बी एबल टुको युज हुन्छ। अब एबललाई हामीले अनेबल पनि बनाउन मिल्छ, ओके, नेगेटिभ बनाउनलाई।
सो यसमा के हुन्छ भने मम्मी भनेको मम, प्रेजेन्ट पर्फेक्ट भनेपछि हेल्पिङ भर्ब हुन्छ ह्याज अल्सो। अब थर्ड फर्म चाहिन्छ। थर्ड फर्म भनेको यही बी एबल टूको थर्ड फर्म हो। बीको थर्ड फर्म के हुन्छ? बिन हुन्छ। अनि मम अल्सो ह्याज बिन नसक्ने हुनुभएको छ भनेपछि त हामीले अनेबल गर्नुपर्छ। But these days mom has also been unable, mummy पनि नसक्ने हुनुभएको छ। के गर्न? गाह्रो काम गर्न भनेपछि पहिला काम गर्नु भन्ने भर्बलाई जोड्नु पऱ्यो, टु do, पहिला गर्नलाई जोड्नु पऱ्यो, किनभने गाह्रो काम त एकैचोटि आउँछ होइन। ल गर्न, टु do. अब गाह्रो कामलाई भन्छ difficult works. But these days mom has also been unable to do difficult works. यो सेन्टेन्सलाई simply mom is also unable भनेर is am are able to गरे पनि हुन्थ्यो, तर एक किसिमको पर्फेक्ट सेन्स क्या, नसक्ने भइसक्नु भएको छ भनेर पर्फेक्टको सेन्स आएको कारणले हामीले यसलाई प्रेजेन्ट पर्फेक्ट टेन्स युज गरेछौँ है त। र यो बी एबल टूको बारेमा मैले डिटेलमा युट्युबमा अलरेडी सिकाइसकेको छु, राम्रोसँग गएर भिडियो हेर्नुभयो भने बुझ्नुहुन्छ है त। सो सबैभन्दा ठुलो कुरा तपाईँले ग्रामरको पार्टहरू सिक्नु पऱ्यो कि यस्तो कुराहरू है। अर्कोमा जाऊँ। त्यसैले अब मैले एउटा पार्ट टाइम काम खोज्नुपर्छ, त्यसैले that's why, so, therefore होइन। अब खोज्नुपर्छ, अब यो कस्तो खालको पर्छ हो? अब have टुवाला, बाध्यतावाला हो कि निड टुवाला पर्छ हो, जरुरतवाला हो? मैले एउटा पार्ट टाइम काम खोज्न जरुरी छ, काम खोज्न आवश्यक छ, यसरी पनि बनाउन मिल्छ यसलाई। अब बाध्यता छ भने यसरी have टुबाट पनि बनाउन सकिन्छ। त्यो दुईवटा मध्ये जुन युज गरे पनि तपाईँले पाउनुहुन्छ। Okay, that's why I subject, मैले I use गरेँ, म यसमा have to use गर्छु है त। I have to खोज्नुलाई भन्छ इङ्ग्लिसमा। अब लुक फर, सर्च फर, यस्तो काम खोज्नुलाई हामी फाइन्ड पनि भन्न सक्छौँ। I have to find, okay. अथवा हामी यहाँनिर लुक फर पनि युज गर्न सक्छौँ, I have to look for. अब मैले खोज्नुपर्छ के? एउटा पार्ट टाइम काम। अब्जेक्ट के हो? एउटा पार्ट टाइम काम है त। I have to look for a part time job, part time work वा पार्ट टाइम जब जे लेखे पनि हुन्छ। That's why I have to look for a part time job now. अहिले अब भनेपछि नाउ पनि यसमा हाम्रो have to has to use भयो। यो पनि एउटा मोडल भर्ब नै हो है। अर्को, मेरो सर्भिसहरूले मलाई कुनै काम नगरिकन आफ्नो पढाइमा ध्यान देऊ भन्नुहुन्छ, किनकि मेरो अन्तिम परीक्षा पनि नजिकिँदैछ। अब यो सेन्टेन्स हेर्नु, यो सेन्टेन्स यो किनकिमा गएर टोक्रिएको छ है, यो किनकिसम्म एउटा हो। अब मेरो सर्भिसहरूले मलाई कुनै पनि काम नगरिकन आफ्नो पढाइमा ध्यान देऊ भन्नुहुन्छ भनेको उहाँले त जनरली भन्नुहुन्छ, सिम्पल प्रेजेन्ट टेन्स हो यो होइन। यसमा के हुन्छ? My teachers, अब भन्नुहुन्छ भनेपछि के हुन्छ? टेल मी भन्नुहुन्छ, टेल, मेरो सर्भिसहरूले भन्नुहुन्छ, कसलाई? मलाई, टेल मी। अब सर्भिसहरूले भनेको कुरालाई चाहिँ सुझाव दिनुहुन्छ भने जसरी तपाईँले यो टेल मीको ठाउँमा एडभाइस भन्ने भर्ब पनि लाउन सक्नुहुन्छ। एडभाइसको अर्थ हुन्छ सुझाव दिनु। My teachers advise me है त, मलाई यसो भन्नुहुन्छ, मलाई सल्लाह दिनुहुन्छ। के गर्न सल्लाह दिनुहुन्छ भन्दा ध्यान देऊ भनेर भन्नुहुन्छ, मतलब ध्यान दिनको लागि सल्लाह गर्नु दिनुहुन्छ, ध्यान दिनु यानि टु फोकस। अब आफ्नो पढाइमा भन्नलाई अन my study. अब कुनै काम नगरिकन, यस्तोमा हाम्रो लाग्छ विदाउट प्लस बिफोर है। विदाउट, कुनै काम नगरिकन, without doing any work, without doing any job भन्ने पनि हुन्छ। अब किनकि because अथवा एज पनि हुन्छ, एज मेरो अन्तिम परीक्षा पनि नजिकिँदैछ। अब नजिकिँदैछ भनेपछि यो प्रेजेन्ट कन्टिन्युस टेन्स भयो होइन। अब प्रेजेन्ट कन्टिन्युसमा is am are plus V4 लाग्छ, सबैलाई थाहा होला पक्कै पनि। मेरो अन्तिम परीक्षा भनेको my My final exam, अब यसमा इज लाग्छ, is also पनि भने भएर। अब नजिकिनुको इङ्ग्लिस हुन्छ अप्रोच, अप्रोचलाई अप्रोचिङ गर्नु पर्यो, अथवा my final exam is coming closer पनि भन्न मिल्छ। यो अप्रोचिङको ठाउँमा कमिङ क्लोजर, कमिङ क्लोजर यसरी हेर्नुहोस्, किनकि मेरो अन्तिम परीक्षा पनि नजिकिँदैछ। So my teachers advise me to focus on my study without doing any work because my final exam is also approaching. ल हेर्नु कति दामी स्ट्रक्चरहरू प्रयोग भएको छ। यसमा advise me simple present tense use भएको छ, विदाउट प्लस बिफोर युज भएको छ, because of the एजको प्रयोग भएको छ कन्जङ्सनको रूपमा, अनि is approaching present continuous टेन्सको युज भएको छ। हेर्नु त यी सबै ग्रामर होइन, यी सबै कुराहरू ग्रामर हुन्। त्यस कारणले ग्रामरलाई राम्रोसँग सिकेर ती ग्रामरलाई एक आपसमा मिक्स गर्न जानेपछि मात्र हामी यस्तो सेन्टेन्सहरू बनाउन सक्ने हुन्छौँ है त। के हुन्छ भने तपाईँलाई भिडियो हेर्दाखेरि चाहिँ सिकाउँदा चाहिँ सजिलै बुझेको जस्तो फिल हुन्छ, तर आफै बनाउनको लागि त सिक्नु पर्यो है। ल अर्को हेरौँ। तर मलाई थाहा छ मैले काम खोजिनँ भने हामीले घर चलाउन पनि सक्दैनौँ। तर मलाई थाहा छ, यो एउटा पार्ट हो। तर मलाई थाहा छ, बट I know. अब यो सेन्टेन्स र पछिको सेन्टेन्स हेर्नु त, यो दुइटालाई जोड्नको लागि हामीले बिचमा द्याटले जोड्न पनि सक्छौँ। न यो द्याट राखे पनि ठिक छ, नराखे पनि ठिक छ, किनकि मलाई थाहा छ कि पनि बोल्छौँ नि हामी होइन, मलाई थाहा छ कि यो द्याटले कि भनेर जोड्छ है त। अब मैले काम खोजिनँ भने यसको अर्थ के हो, यदि मैले काम खोजिनँ भने कन्डिसन होइन, हामीले घर चलाउन पनि सक्दैनौँ, यो के हो, रिजल्ट होइन त। यदि मैले काम खोजिनँ भने, बट I know, यो हामीले घर चलाउन पनि सक्दैनौँ, यो त फ्युचरको कुरा हो। यो फ्युचरको कुरा भएपछि यो हाम्रो मैले काम खोजिनँ भने यो सिम्पल प्रेजेन्टमा बन्छ। इफ कन्डिसनलको फर्स्ट कन्डिसनल सेन्टेन्स डिटेलमा मैले सिकाएको छु, गएर भिडियो हेर्नुहोस् है त। If I simple present हो, negative, if I don't find a job, ल यदि मैले काम खोजिनँ भने कमा हामीले घर चलाउन पनि सक्दैनौँ, सक्दैनौँ अथवा सक्नै छैनौँ जे भने पनि हुन्छ है त। ल if I don't find a job we, अब यसलाई क्यान पनि युज गर्न सकिन्छ। अनि यो त भविष्यको कुरा गरे हो नि त, फ्युचरको कुरा गर्दाखेरि हामीले यसलाई will be able to को पनि प्रयोग गर्न सक्छौँ है त। अघि माथि हामीले क्यान प्रयोग गरेका छौँ, यहाँ हामी will be able to प्रयोग गरौँ है त। सक्दैनौँ, सक्नै छैनौँ भन्दा we won't even, इभनको अर्थ के हो, पनि। We won't even be able to, we won't even be able to, अब घर चलाउनलाई भन्छौँ रन the family. ल but I know if I don't find a job we won't even be able to run the family, यसरी गर्छौँ है। इफ कन्डिसनलको फर्स्ट कन्डिसनल छ अनि फेरि एबल टु फ्युचरमा पनि युज भइरहेछ। इङ्ग्लिसमा सिक्नुपर्ने कुरा नै धेरै हुन्छन् क्या है, त्यही भएर टाइम पनि लाग्छ, सिक्नु पनि पर्छ। हामी गरिब भएकाले हामीलाई कसैले पनि वास्ता गर्दैनन् र हामीलाई सहयोग पनि गर्दैनन्। वास्ता गर्दैनन्, सहयोग पनि गर्दैनन्, सिम्पल प्रेजेन्ट जनरली गर्दैनन्, सिम्पल प्रेजेन्ट टेन्स है त। अब यो हामी किन गर्दैनन् भन्दा हामी गरिब भएकाले के रिजन, कारण देखाउनको लागि हामीसँग because छ, सिन्स छ, एज छ होइन। सो सुरुमा सिन्सबाटै गरौँ। सिन्स we are poor भनेको हामी गरिब छौँ, त्यसैले हामी गरिब भएकाले। यो सिन्सको ठाउँमा एज पनि मिल्छ, एज we are poor है त। हामीलाई कसैले पनि वास्ता गर्दैन, कसैले पनि गर्दैन, that means no one. वास्ता गर्नुको इङ्ग्लिस हुन्छ care about, no one cares about us and र हामीलाई सहयोग पनि गर्दैनन्, एन्ड हेल्प्स अस। यो नो वान भन्ने शब्दले यो सेन्टेन्सलाई नेगेटिभ बनाइदियो, त्यही भएर यसमा डजन्ट आएन क्या, don't doesn't आएन है। नेगेटिभ बनाउँदा नत्र नट हाल्नु पर्थ्यो। नो वान भन्ने शब्द आफैमा नेगेटिभ हो नि त, त्यही भएर यसलाई अर्को नट खोज्दैन। No one cares about us and helps us. Since we are poor no one cares about us and helps us. Care अबाउटको अर्थ हुन्छ वास्ता गर्नु। अनि नो वान भनेपछि कसैले पनि गर्दैन र हेल्प पनि गर्दैन, कसैले सहयोग पनि गर्दैन है त। यस्तो no one, every one, nobody, everybody, anybody, यो सबैमा हाम्रो सिङ्गुलरको काम गर्छ यसले। सब्जेक्टमा आउँदा जहिले पनि V5 लाग्छ है, V1 V5 मध्ये V5 लाग्छ। अर्को हेर्नु, अब मैले आफ्नो पढाइ र घर दुवैलाई सम्हाल्नुपर्छ। यो हाम्रो आजको लास्ट सेन्टेन्स हो। अब मैले आफ्नो पढाइ र घर दुवैलाई सम्हाल्नुपर्छ। अब यो पर्छ, यो पनि have to need to दुईवटा मध्ये जुन लगाए नि हुन्छ। हामीले माथि have to use गरेका थियौँ, यसमा हामी के युज गर्छौँ? निड टु है त। जरुरत छ, मैले दुवैलाई सम्हाल्न जरुरी छ भने होइन। अब now I need to, यो प्रेजेन्ट हो, त्यही भएर I need to भनेको अब सम्हाल्नुलाई इङ्ग्लिसमा के भन्छ? ह्यान्डल भन्छ। अब मैले सम्हाल्नुपर्छ, now I need to handle. अब के सम्हाल्नुपर्छ भन्दा आफ्नो पढाइ र घर दुवैलाई भनेपछि ए र बी दुवै भन्नु यसरी बोल्नु पऱ्यो भने बोथ आफ्नो पढाइ, my study र घर, my study and my family, घर भनेको परिवार भन्न खोजा हो। Now I need to handle both my study and my family. ल हेर्नुहोस्, यसरी विभिन्न इङ्ग्लिस ग्रामरका नियमहरू प्रयोग गरेर हामीले नेपाली र इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्छौँ। त्यस कारणले तपाईँलाई निड टु कसरी प्रयोग गरिन्छ यो थाहा हुनु पऱ्यो होइन। त्यसपछि अब यहाँनिर यो जुन सिम्पल प्रेजेन्ट टेन्सहरू छ यो त कति आउँछ आउँछ, सिन्सको युज कसरी भयो यो थाहा हुनु पऱ्यो तपाईँहरूलाई। त्यसै गरी यो will be able to किन आयो यस्तो एबल टु, के हो यसको अर्थ, यो थाहा हुनु पऱ्यो होइन। धेरै कुरा छ सिक्नुपर्ने कुराहरू। अब यहाँ विदाउट प्लस V4 आइरहेको छ, कसरी थाहा हुन्छ विदाउट प्लस V4 भन्ने कुरा? यो सेन्टेन्स चाहिँ यो स्ट्रक्चर लगाएर बन्छ भन्ने कुरो के थाहा हुन्छ? सिकेपछि र पढेपछि थाहा हुन्छ। यो कुनै जादुको छडी त होइन, यसलाई मेहनत गऱ्यो भने हर कोहीले सक्छ यस्तो इङ्ग्लिसमा बनाउनको लागि। ओके, सो I hope तपाईँहरूले पक्कै पनि मैले सिकाएको ट्रान्सलेसन बुझ्नु भएको छ। जो साथीहरूलाई सामान्यभन्दा सामान्य इङ्ग्लिस पनि आउँदैन उहाँहरूको लागि यो बहुत गाह्रो हुन्छ बुझ्न, सिक्नुपर्छ पहिला। जो साथीहरूले बेसिक सिक्नु भएको छ अथवा बेसिक नलेज छ भने पक्कै पनि यो बुझ्नु भएको छ। अझै एकचोटि दोहोऱ्याएर यो भिडियोलाई राम्रोसँग हेर्नुहोला र यहाँ विभिन्न नयाँ नयाँ वर्ड मिनिङहरू पनि मैले सिकाएको छु, यसले पक्कै पनि तपाईँहरूलाई इङ्ग्लिसमा बोल्ने बेलामा हेल्प गर्नेछ। Okay, so guys, I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि इम्पोर्टेन्ट भिडियोको नोटिफिकेसन तपाईँहरूको नछुटोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई,